एन्थोनीलाई यो एकान्त समय मोनास्ट्रिज भन्छ हैन, त्यो एकान्तमा गएर प्रार्थना गर्ने जीवनमा उनी चाहिँ एउटा पिता थिए भनेर हामीले पढ्छौँ। सन्त एन्थोनी एकान्त समयका पिता भनेर उहाँ चिनिनुहुन्छ। अनि सन्त एन्थोनी चाहिँ एकजना धनी मान्छे थिए। फेरि हेर्नुहोस् है, अलिकति हाम्रो त थोरै धन सम्पत्ति बढो, खाना लाउन पुग्यो भने पनि थोरै घमण्ड आउँछ, धेरै मान्छेमा देखिएको छ, बाइबलले यो कुरा हुनु हुँदैन भन्छ। तर सन्त एन्थोनी चाहिँ धनी परिवारमा जन्मिनु भएको थियो। उहाँले रोमीको किताब 12 अध्यायको 11 पद जुन अहिले हामीले पढ्यौँ, यो वचनलाई मनमा राखेर आफूसँग भएको सम्पूर्ण सम्पत्ति त्याग्नुभयो। अनि त्यो सम्पत्ति त्यागेर एकान्त जीवनमा प्रभुको सेवा गर्न थाल्नुभयो। उहाँले प्रभुको कुरा बुझिसकेपछि अब चाहिँ योभन्दा अर्को कुनै पनि कुरा म स्वर्ग लान नसक्ने रहेछु भनेर उहाँले बुझ्नुभयो। र पहिलो कुरा चाहिँ उहाँको जीवनमा तीनवटा कुरा उहाँ सँगसँगै अरू तीनजना मान्छेको जीवनमा पनि यो देखिएको छ, जोसमा पछि नहट। उहाँले कहिल्यै पनि आफ्नो भक्ति र सेवकाईलाई छोडेर थकाइ मार्नु भएन एन्थोनीले। र चाहे शैतानका प्रलोभनहरू आउन्, चाहे परिवारबाट सतावट आओस्, कहिले एक्लोपन होस्, अनेक किसिमका परिस्थितिहरूमा पनि उहाँको जोस प्रभुको सेवामा जीवनभर प्रबल रह्यो। हामीले यसरी पढ्छौँ, हामीले यसरी सुनेका छौँ सन्त एन्थोनीको बारेमा। दोस्रो चाहिँ व्यक्ति हुनुहुन्छ, दोस्रो कुरा पवित्र आत्मामा प्रज्वलित हो भन्ने कुरालाई यही पदलाई लिएर उहाँ निरन्तर प्रार्थना, उपवास र एकान्त समयमा चाहिँ लागिरहनुभयो अनि पवित्र आत्मामा जलिरहनुभयो। उहाँको उपस्थितिले अरूलाई पनि पवित्र जीवनको प्रेरणा दियो भनेर सन्त एन्थोनीको बारेमा हामीले पढ्छौँ। प्रियहरू, हामीले वचन त पढ्छौँ, तर यो वचनले कति ठुलो काम हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो संसारमा, पवित्र चर्चमा गरेको छ भन्ने कुरा धेरैपल्ट हामीले बुझेको हुँदैनौँ। हामी धेरैपल्ट नबुझ्दाखेरि हामीले सत्य के हो पनि थाहा पाएका हुँदैनौँ अनि हामीलाई सत्य र असत्यकै बिचमा भ्रमित बनाएर धेरै मानिसहरूले हामीलाई अल्मल्याएका हुँदछन्। तेस्रो कुरा चाहिँ उहाँले जीवनभर एकान्त जीवन बिताउनु भयो भनेर लेखेको छ सन्त एन्थोनीले। राम्रो सुन्नुहोला। अनि यही रोमी 12:11 पद उनले पाएपछि अनि धेरैजनाका उहाँका मान्छेहरू परामर्श लिन आउँथे भनेको छ। उहाँ एक्लै बस्नुभयो, तर धेरैजना मान्छेहरू प्रभुको बारेमा बुझ्न, प्रभुको प्रकाशलाई थाहा पाउन उहाँ कहाँ आउन थाले र उहाँले परामर्श दिन थाल्नुभयो र उहाँले ती सबैको सेवा गर्नुभयो, जति मानिसहरू आउँथे भनेर हामीले पढ्छौँ।